नमस्कार, आजको नेपाल न्युजमा यहाँहरूलाई स्वागत छ। अब सुरु गरौं आजका प्रमुख समाचारहरू। निर्वाचन आयोगले अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता भएका व्यक्ति पनि उम्मेद्वार बन्न अयोग्य हुने व्यवस्था प्रस्ताव गरेको छ। निर्वाचन व्यवस्थापन विधेयकको मसौदामा आयोगले उम्मेद्वारको योग्यता अयोग्यता सम्बन्धी विस्तृत व्यवस्था गरी थप स्पष्ट पारेको छ। गत निर्वाचनमा भ्रष्टाचारको मुद्दा अदालतमा विचाराधीन रहेकै अवस्थामा नेपाली कांग्रेसका विजय कुमार गच्छेदार र टेकबहादुर गुरुङ प्रतिनिधि सभाको निर्वाचन लडेका थिए। गच्छेदार पराजित भए पनि गुरुङ निर्वाचित भएका थिए। गुरुङ अदालतबाट दोषी ठहर भएसँगै संसदमा जान पाएका छैनन्। आयोगको यो प्रस्तावले भ्रष्टाचारको मुद्दा लागेका व्यक्तिलाई सांसद बन्नबाट रोक्ने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार स्थित ललिता निवास जग्गा निजीकरणका प्रकरणमा थप दुईजनालाई पक्राउ गरेको छ। सोमबार सो प्रकरणमा संलग्न रहेको आरोपमा तत्कालीन नायब सुब्बा रमेश कुमार पोखरेल र देवनारायण महर्जनलाई पक्राउ गरिएको जानकारीमा आएको छ। सीआईबीले आइतबार मात्रै थप तीनजनालाई पक्राउ गरेको थियो। ललिता निवासको सरकारी जग्गा किर्ते गरेर व्यक्तिको नाउँमा ल्याएको आरोपमा पछिल्लो समय सीआईबीले 9 जना पक्राउ गरिसकेको छ। पक्राउ परेका पोखरेल गृह मन्त्रालय अन्तर्गत समरजङ कम्पनीका तत्कालीन प्रमुख थिए भने महर्जन चाहिँ ललिता निवास प्रकरणमा मोही बनेका थिए। उनीहरूलाई थप अनुसन्धानका लागि पक्राउ गरिएको छ। यता राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2079 को नतिजा गत वर्षको व्यवस्था अनुसार नै सार्वजनिक गर्ने निर्णय गरेको छ। सोमबार बसेको बैठकले यस अघिकै व्यवस्था अनुसार नतिजा सार्वजनिक गर्ने निर्णय गरेको बोर्डका अध्यक्षले जानकारी दिएका छन्। उनका अनुसार यस वर्ष पुरानै पाठ्यक्रम अनुसार परीक्षा सञ्चालन भएकाले नतिजा पनि पुरानै व्यवस्था अनुसार सार्वजनिक गरिने भएको छ। एसईई को नतिजा सकभर बिहिबार सार्वजनिक गर्ने योजना भए पनि प्राविधिक कारण नतिजा प्रकाशन हुन नसके शुक्रबार नतिजा प्रकाशन गरिने समितिले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत इन्सपेक्टर सुभाष तिमल सिन्हाले मातहतकै महिला प्रहरीलाई आपत्तिजनक म्यासेज पठाएको भन्दै छानबिन अघि बढेको छ। पीडित महिला प्रहरीले इन्सपेक्टर तिमिल सिन्हाले पठाएको भनिएको म्यासेजको स्क्रिनसट ट्विटरमा पोस्ट गर्दै आफूलाई असुरक्षित बनाएको उल्लेख गरेकी छिन्। अब बोल्ने नामक ट्विटर ह्यान्डलमा स्क्रिनसट पोस्ट गर्दै उनले लेखेकी छिन्, नेपाल प्रहरीको शक्ति मार्फत सुरक्षा सेवकले नै महिलामा असुरक्षा सिर्जना गरिरहेका छन्। उनले पोस्ट गरेको स्क्रिनसटमा तिमल सिन्हाले आफू ती महिला प्रहरीको शरीरको फ्यान भएको, फोटो पठाउन अनुरोध गरिएको लगायतका म्यासेज गरेका छन्। ट्विटर ह्यान्डलमा उक्त विवरण सार्वजनिक भए लगत्तै कास्की प्रहरीले छानबिन गर्न समिति गठन गरेको छ भने इन्सपेक्टर तिमल सिन्हाले पनि एसपी केसीलाई निवेदन दिएर उक्त इन्स्टाग्राम अकाउन्ट ह्याक भएको र आफूले नचलाएको दावी गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विपदमा खटिन द्रुत एक्सन टोली ऱ्यापिड एक्सन टिम बनाएको छ। रासोपाले सामाजिक कार्यमा केन्द्रित रहने, उद्धार, खोज र राहतमा खटिने गरी प्रदीप तिमल सिन्हाको नेतृत्वमा द्रुत समूह बनाएको हो। केन्द्रीय द्रुत कार्य समूह मातहत रहने तथा 7 देखि 33 जना पार्टी सदस्य खटिने गरी समूह बनाइएको छ। यस्तो समूह प्रदेश र स्थानीय तहमा बनाउन सक्ने रासोपाले बताएको छ। विपदपछि उद्धार, खोज र राहतमा नागरिक तथा सरकारलाई सघाउ पुर्याउन यस्तो समूह बनाइएको र यो विशुद्ध सामाजिक हुने रासोपाले बताएको छ। उता सत्ता गठबन्धनले कोशी प्रदेश सरकारमा कांग्रेसलाई नेतृत्व दिने भएको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले कोशी प्रदेशमा गठबन्धनबाट कांग्रेस ठूलो दल भएकाले कांग्रेसका संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गरेको बताएका छन्। उनले मुख्यमन्त्रीका लागि आवश्यक सांसदहरू खोज्ने जिम्मा पनि कांग्रेसले नै लिनुपर्ने गरी सहमति भएको बताएका हुन्। यता सर्लाहीको हरिवन नगरपालिका 9 नयाँ रोड स्थित ज्ञानज्योति बोर्डिङ स्कुलको कम्पाउन्ड वालको मूल गेटले थिच्दा एक विद्यार्थीको मृत्यु भएको छ भने अर्का एक विद्यार्थी घाइते भएका छन्। ज्ञानज्योतिको कम्पाउन्ड वालको मूल गेट भत्केर जिरायतका 5 वर्षीय बालकको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार गेटले थिच्दा सोही स्कुलको कक्षा 2 मा पढ्ने 7 वर्षीय आदित्य लो पनि घाइते भएका छन्। उनलाई स्थानीय स्वास्थ्य केन्द्रमा उपचारपछि थप उपचारको लागि वीरगञ्ज पठाइएको सर्लाही प्रहरीले जनाएको छ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गरे बापत नेकपा एमालेलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको टिप्पणी गरेका छन्। सोमबार भक्तपुरमा निर्माण गरिएको छोरीको घर ज्येष्ठ नागरिक आश्रमको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। देश समृद्धि होस्, जनता खुसी हुन् भन्ने ध्येयका साथ काम गरिरहँदा पनि केही मानिसहरू एमालेलाई सरकारमा पुग्न नदिनका लागि अनेक उपायको खोजीमा लाग्ने गरेको ओलीको प्रश्नोक्ति रहेको छ। उनले आफू भने कुनै प्रतिफलको आशा नगरी देश र जनताको समृद्धिको काममा लागि पर्ने बताएका छन्। ओलीले आफू सरकारमा नभए पनि देश र जनताका लागि केही न केही काम गरिरहेको दावी समेत गरेका छन्। आफू सरकारमा सहभागी भएका बेला सुरु गरिएको ज्येष्ठ नागरिक भत्ता 4000 पुर्याउने लगायतका थुप्रै काम आफूले गरेको, तर त्यसको जस आफूलाई नै दिनुपर्छ भन्ने मान्यता नलिएको पनि पटक पटक दोहोर्याएका छन्। ओलीले देश र जनताको सेवा गरे बापत प्राप्त हुने सन्तुष्टि नै आफ्नो लागि सबैभन्दा ठूलो प्राप्ति भएको पनि बताएका हुन्। उता कांग्रेसका महामन्त्री गगन कुमार थापाले दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई अन्त्य नगरेसम्म विश्वविद्यालय माथि उठ्न नसक्ने बताएका छन्। उनले भनेका छन्, हाम्रो विश्वविद्यालयको अवस्था झनै कहाली लाग्दो भएको छ, यो थला परेको छ, यो बिग्रिनुमा सबैभन्दा ठूलो दोष हामीले नै लिनुपर्छ। हाम्रो कारणले गर्दा विश्वविद्यालय आज थला परेको भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताएका छन्। यस्तै चालु आर्थिक वर्ष 2080-81 मा विदेश जाने युवाहरूको संख्याले नयाँ रेकर्ड कायम गरेको छ। वैदेशिक रोजगार विभागका अनुसार 9 वर्ष अघि वैदेशिक रोजगारीमा जानेको संख्याले बनाएको रेकर्ड यस वर्ष तोडेको छ। आर्थिक वर्ष 2071-72 मा श्रमिक नयाँ श्रम स्वीकृति र पुरानाको नवीकरण गरेर 6,93,032 जना श्रमिक विदेश उडेका थिए। तर चालु आर्थिक वर्ष सकिन 15 दिन बाँकी हुँदै गर्दा असार 17 सम्ममा 7,40,839 जना वैदेशिक रोजगारी गइसकेको विभागका प्रवक्ता गुरुदत्त सुवेदीले जानकारी दिएका छन्। यो 9 वर्ष अघिको संख्याभन्दा करिब 30,000 बढी हो। अझै आर्थिक वर्ष सकिन थप 15 दिन त बाँकी नै रहेको छ। यस्तै नेपालमा काम गर्ने वातावरण, राम्रो तलब भत्ता, पढ्नका लागि पर्याप्त वातावरण नहुने र बढी श्रम गर्नुपर्ने अवस्थाकै कारण विदेश जान बाध्य भएको धेरै नर्सहरूले पनि बताइरहेका छन्। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले गरिब र विपन्नलाई सुलभ र सहज रूपमा उपचार दिलाउन सरकार दृढ संकल्पित रहेको बताएका छन्। लोकसेवाबाट लिएको परीक्षामा उत्तीर्ण भई स्थायी नियुक्ति पाएका स्टाफ नर्सलाई सम्बोधन गर्दै उनले आगामी 5 वर्षभित्र सबै नागरिकमा निशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउन प्रयत्न भइरहेको जानकारी दिएका हुन्। स्वास्थ्य क्षेत्रका जनशक्तिप्रतिको दायित्व पूरा गर्दै उत्साहित तुल्याउन राज्य कटिबद्ध रहेको बताउँदै उनले बिरामीको सेवामा क्रियाशील जुनसुकै तहको जनशक्तिलाई तालिम र प्रशिक्षणमा प्राथमिकता दिने पनि घोषणा गरेका छन्। उता यही असार 12 गते तातोपानी 4 गिरी खोलामा 21 वर्षीय मुकेन्द्र नेपाली र त्यही गाउँकी बसन्ती गिरीले भागेर विवाह गरेका थिए। अन्तर्जातीय विवाह गरेको झोकमा केटीका दाईले दलित केटाको घरमा आगो लगाइदिएका छन्। 16 गते साँझ काठमाडौँबाट गिरी खोला पुगी मुकुन्दको घरमा आगो लगाउने बसन्तीका दाई हिक्मत गिरी सहित 3 जना विरुद्ध मुद्दा दर्ता भएको छ। आगो लगाउने हिक्मत गिरी, उनका बुबा श्रीराम गिरी र काका नारायण गिरी विरुद्ध मुद्दा दर्ता गरेको मुकेन्द्रका माइला दाई भरत नेपालीले बताएका छन्। पोखरा स्थित नेपालको सबैभन्दा सुन्दर र ठूलो ताल फेवाताल अहिले लोप हुने हो कि भन्ने खतरामा पुगिसकेको छ। ताल पुरै लोप हुन समय लाग्ला, तर यसको सुन्दरताको गति भने दिनानुदिन ह्रासोन्मुख भएको छ। यात्रीहरू सैर गर्ने फेवातालको स्वच्छ पानी पुरै जलकुम्बीले ढाकिसकेको छ भने यसको राउन्ड किनारामा रहेको जमिन अतिक्रमित मानव बस्तीले ढाकेको छ। यति मात्र होइन, फेवातालमा मिसिने खहरे खोलाबाट वर्षायाममा निकै ठूलो परिणाममा ढुङ्गा माटो आएर थुप्रिने गर्दछ। खहरेको यो गति निकै तीव्र रहेको छ। यसले तालमा पानीको भाग पुर्दै साँगुरो बनाउँदै लगिरहेको छ। फेवाताल अतिक्रमणमा प्रकृति तथा मानव दुवैको क्रिया खतरनाक रूपमा अघि बढिरहेको छ। यही चौतर्फी अतिक्रमणका कारण ताल वर्षेनी नासिँदै गइरहेको छ। प्रकृतिको यस प्रकारको अतिक्रमण रोक्ने कुनै पनि वैकल्पिक उपाय अहिलेसम्म अपनाइएको छैन। देशमा संघीय, प्रादेशिक तथा स्थानीय सरकारका आफआफ्नै संरचना रहेका छन्। पोखरामा त प्रदेश र स्थानीय सरकारको राजधानी नै छ, तर पनि पोखराकै सौन्दर्य बोकेको फेवातालको संरक्षण र बचाउमा कसैले पनि गम्भीरतापूर्वक ध्यान दिएको पाइँदैन। यता आयल निगमले पेट्रोल, डिजेल र मटितेलको मूल्य घटाएको छ। नेपाल आयल निगम लिमिटेडको सञ्चालक समितिको सोमबार बसेको बैठकले राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल तथा डिजेल मटितेलमा पहिलो, दोस्रो तथा तेस्रो वर्गको लागि क्रमशः 7.5, 6 र 5 रुपियाँले मूल्य घटाएको छ। मूल्य घटेसँगै अब पेट्रोलमा 167.5 देखि 170 रुपियाँ प्रति लिटरमा पाइने भएको छ। समाचार हेरेर बस्नुहुने सम्पूर्णमा विशेष आभार। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। सँगै हामीलाई थप ऊर्जाको लागि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सल्लाह सुझावको लागि लाइक कमेन्ट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।